रारातालभन्दा अलि तल चुङ्गा भन्ने गाउँ छ। त्यहाँ बस्छन् लक्ष्मी विक र कृष्णदेवी विक। उनीहरू साथी साथी हुन्। दुवैजनाको एक एकवटा घोडा छ। लक्ष्मीको घोडाको नाम हिमाल, कृष्णमायाको लक्की। आज हामी यी साथीका कथा देखाउँछौँ।
जौरा र घुमाउला बोटिङ गरौला, हे बोटिङ गरौला अनि घोडा चढौला, सल्लेरी झरी हुँदै ढोटु झडौला।
लक्ष्मीको घोडाले बिहानको पारिलो घाम ताप्दैछ। लक्ष्मीलाई आज पनि राराताल जानु छ। उनी राराताल घुमाइदिने गाइड हुन्।
अनि तिमी कतिमा पढ्ने रे?
म 9 क्लास।
9मा। आज चाहिँ स्कुल छ कि छैन?
आज स्कुल छ।
छ। अनि स्कुल जाने कि नजाने त?
अब शुक्रबार न शनिबार घोडा लिएर जान्छु, किनकि अनि बाबाले कमाएको मात्रै पुग्दैन। अब हामी पनि कहिलेकाहीँ दुःख गर्छौँ कापी कलम ड्रेस गर्नको लागि।
के नाम राख्नुभएको छ आफ्नो घोडा?
हिमाल
हिमाल। कसले राखेको नाम?
मैले राखेको।
के सोचेर राख्नु भएको नि?
सबै साथीहरूको घोडाको नाम के हो भनेर सोद्धा भन्थे, पछि मैले हिमाल राखेको।
के के भन्थे अरू साथीहरूले चाहिँ नाम?
अब लक्की, ज्ञानी, त्यस्तै टिकाराम, त्यस्तो त्यस्तै हुन्थ्यो कि।
ए टिकाराम भने बादल।
बादल।
अनि तपाईँलाई चाहिँ हिमाल किन राख्न मन लाग्यो त?
मलाई सेतो घोडा, नाम पनि हिमाल राखौँ भनेको।
ए लक्ष्मीको घोडाको नाम हिमाल। लक्ष्मी र हिमाल मिल्ने साथी हो? माया गर्छ घोडाले, चिन्छ?
चिन्छ। घोडा नबोलेको मात्रै हो, अब अरूले चढ्दाखेरि लात्ती हान्छ, हामी त्यति भयो भने हजुरले चढ्यो भने केही गर्दैन, कुरो बुझ्छ।
हो, के के बुझ्छ कुरा?
दाना खाउने दाना खान्छ, घाँस खाउने घाँस खान्छ, मान्छे चढायो भने लग्छ। अरू त्यही हो।
तिमीलाई घोडा लिएर जाऊँ म पनि भने जस्तो चाहिँ कहिलेदेखि लाग्यो नि?
76 सालदेखि।
हो, कसरी?
कसरी सबै साथीले दौडा देखेपछि आफूलाई रहर लाग्थ्यो क्या पहिला पहिला।
मलाई त डर लाग्छ होला।
पहिला पहिला यहाँ घोडा चढ्ने मान्छे डर मान्छन्,
हो, घोडा चढे लडिन्छ भन्छन् नि त।
लडिँदैन।
लडिन्न? लडेछ कि छैन?
छैन।
एक फेर लडेछ? रमाइलो हुन्छ घोडा चढ्न? हो, सानै हुनुहुन्छ त तपाईँ त। कति वर्ष हो?
13 वर्ष।
13 वर्ष। ए, अनि कति उमेरदेखि सिकेको?
मैले 11।
11 वर्षदेखि सिके है? बुवाले दादाले के भन्नुभयो त?
लोड्छस् नजा भन्नुहुन्थ्यो के।
आमाले
आमाले केही भन्नुहुन्थेन।
के भन्नुभयो नि तपाईँले चाहिँ?
हामीले पनि लोड्छ पर्छ, खुट्टा भाँचिन्छन्, अर्को गर्छन्। अब बानी नपडे मान्छे है त बानी परे चलाउनु होला भुनिया। हामी अब घर घाँस दाना पानी गरम बाना पडाम हस्ता हस्ता बिस्तारै ल्याउला भन्यौँ त।
अनि तपाईँले चाहिँ घरमा घोडा थियो, सिक्नु भएन?
हामी कहाँ सिक्नु,
आउँछ तपाईँलाई?
आउँदैन,
आउँदैन। चढ्नु पनि भएको छैन?
चढ्नु पनि भएको छैन, डर लाग्छ।
हो र? अनि तपाईँको बुढाले चलाउनुहुन्छ?
बुढा त चढ्छन्, कहिले चलाउँछन्, हामी पनि त धेरै डर लाग्छ, चढ्न पनि चढ्नु आउँदैन।
छोरीले बुढाले चढ केही हुँदैन लिएर जान्छु भनेर भन्दैनन् तपाईँलाई?
भन्नुहुन्न।
भन्नुहुन्न?
मम्मी सिक्नुहुन्न।
हो, के भन्नुहुन्छ?
धोती लगाएपछि घोडा चढ्नै गाह्रो हुन्छ।
अनि के लाउनुपर्छ त?
हाम्रो जस्तो कुर्ता सुरुवाल त्यस्तै लगाउनु पर्छ के।
अनि त्यस्तो लाएर सिकाउ न मम्मीलाई, हुँदैन?
लगाउँदैन भन्छन्।
हो।
यहाँ मुन्दी सुन्दी लाया मान्छे अब कुर्ता सुरुवाल लाएर घोडामा चढेर अप्ठ्यारो लाग्छ त। मान्छे पनि हाम्रा गाउँ गाउँजा मान्छे पनि गिज्याउँछन्।
छोरीले चढ्दा त केही भनेनन् वरपर?
छोरीले चढ्दा त केही भन्दैनन्, महिला मान्छे कहाँ लिने।
अनि छोरी त लिएको रहेछ नि त
छोरी त अब अछेला जुमना, अब बाटो जुमना भयो, अब लिए हामी उसी बेला जुमना त भयो, क्या गर्ने हो क्या गर्ने हो के त।
है? कसरी बाटो जमाना भयो अहिले?
अहिले त कम्पनीले कम्प्युटरले गर्यो त बाटो जमाना। हामी त्यहाँ कुरै गर्न नजान्ने, भाषै नजान्ने, पढिया छैनौँ, लेखिया छैनौँ, केही बुझिया छैनौँ, त्यस्तै त हो।
तपाईँको जमानामा र अहिले यहाँ छोरीको जमानामा चाहिँ के फरक छ नि?
हम्बा जमानामा क्या फुली लाउने, भुलागी लाउने, हात कल्ली बाला लाउने, धोती चोला लाउने, घुम्चा हाली हिँड्ने, अनि चँदामा टिकी नपाउने, ओठ लाली आँखा गाजल नलाउने जमाना थियो। त्यो अचेल जमानामा क्या ओठ लाली आँखा गाजल, कुर्ता सुरुवाल लाउने, नङमा फुली नलाउने, नङमा भुलागी नलाउने, त्यस्तै जमाना फरक त भयो।
खै नानीको छ कि छैन, फुली त रहेछ। अनि तपाईँको घरमा को को हुनुहुन्छ दिदी?
एउटा श्रीमान, एउटा म श्रीमती, दुईटा छोरा एउटा छोरी। ऊ चाहिँ छोरी जेठी।
जेठी छोरी।
त्यस्तै त हो त। अब छोरी ठुली भई घोडाथी कहिले कहिले बिदा टाइममा लिने भई आफूलाई कहिले लुगा फेर्छौँ कि कहिले डट कापी झोला कपडा सपडा गर्छौँ कि भन्ने लिन्छ। अब एउटा बुढाले कुमाए पनि पुग्दैन हम्बा।
अनि बुढाले कसरी कमाउनुहुन्छ नि, के गर्नुहुन्छ?
बुढा क्या कुल्ली काम त हो।
तपाईँ कहिले जानु भएन स्कुल?
के कहिले जानु भएन। त्यो अचेल पढ्नु पर्ने रहेछ हुई दिमागमा आउँदो थियो, त्यो अचेल पढी नआउने।
अनि छोराछोरीहरूलाई चाहिँ कति पढाउन मन छ नि?
छोराछोरीलाई पनि पढाउने मन छ त, अब पढाउन सके पै बाँचे पै ठुलो ठुलो क्लास पढाउनु पर्यो। अब मर्या पै त्यस्तै भए पै अब क्या यस्तै त हो। पहिला पहिला पढ्ने चलन थिएन। हाम्रा आमा बुवाले भौती भौती जातक 8 9 7 बच्चा पाउने जमाना थियो। अब स्कुल कहाँ जाने हो, गोरु जाऊ भेडा जाऊ गोड कोदो गोड खाऊ भन्ने जमाना थियो। त्यो अचेल कहाँ हामीले कहिले नजाऊ स्कुल भन्यो भने अह हामी जान अठगा तिमी जा उनपढ हुने हौ भन्दा बच्चा।
तपाईँ चाहिँ दिनभरि के के गर्नुहुन्छ नि काम?
कम पोर्सो बोक्ने, दाउरा गर्ने, सोतर गर्ने, गोरु चराउने, त्यस्तै काम।
अनि छोरीले चाहिँ?
छोरी स्कुल जान्छ, स्कुलबाट आउँछ, घर कहिले होमवर्क दिए भए होमवर्क गर्छ, होमवर्क नदिए भए पै घरमा खाना खाना बनाउँछ।
खेतबारीको काम चाहिँ?
खेतबारीको काम पनि गर्छ कहिले काहीँ।
अनि छोरी घोडा लिएर हिँड्दा तपाईँलाई कस्तो लाग्छ नि?
कस्तो लाग्छ, कहिले ठिकै लाग्छ, कहिले डर लाग्छ, मर्ने हो कि छोरी, कहीँ हात खुट्टा केही हुन्छन् कि भन्ने डर लाग्छ अरे। राति राति हिँड्छुन्, अब रातिमा त कहिले अब बुनोपुडा त्यस्तै भ्याउने पनि डर हुन्छ, कोही मान्छे पनि डर हुन्छ। अब घोडा चढिया देखे रुमाइलो पनि लाग्छ कहिले काहीँ।
कृष्णदेवीको घोडा लक्कीले कोदोको नल खाँदैछ। लक्की र कृष्णदेवी पनि आज रारा जानेछन्।
मेरो घोडाले खाना खाने अनि घोगाहरू खान्छ अनि जौ खान्छ अनि घाँस खान्छ, यस्तै यस्तै उहरू खान्छ।
के हो?
कोदोको नल हो यो। अनि हामी नभएको बेला, एक्लै भएको बेला कोही मान्छेहरूले त्यसो चढ्यो भने लात्ती हान्छ, हामी भएको बेला हामीले भने मान्छ।
अनि तिमीले चाहिँ कसरी सिक्यौ नि?
मैले अब बाबाहरूले कुदाउँछन्, दाजुहरूले कुदाउँछन्, हल्का रहर लागे जस्तो भयो। अनि त्यही भएर अनि एकचोटि म पनि चढाउँ कि बाबा भने, अनि यतिदेखि यतिसम्म त ल्याएँ। अनि त्यहाँदेखि पछि त केही पनि लागेन, सबै रहर लाग्यो झन् जान।
ए हो, अनि स्कुल जाने गरेछ?
स्कुल जाने गरेको छ।
कतिमा पढ्ने?
9।
सँगै हो लक्ष्मी र साथी हो?
सँगै हो। साथी।
ए अनि साथीले घोडा चढाएको देखेर रहर लाग्यो।
रहर लाग्यो।
ए अनि को को हुनुहुन्छ घरमा?
घरमा श्रीमान हुनुहुन्छ।
उहाँ हो बुवा? ए तपाईँले सिकाउनु भयो है छोरीलाई? अनि भ्याउँछ त स्कुल पनि जान, घोडा पनि लिएर जानलाई?
शुक्रबारको दिनमा पढाइ हुन्न, कार्यक्रम गर्छन्, त्यही भएर। अनि शनिबारको झन् दिन त झन् बिदा हुन्छ, त्यही भएर।
ए अनि पढ्न सजिलो कि घोडा चढाउन?
पढ्न सजिलो।
घोडा चढाउन गाह्रो?
हो,
धेरै गाह्रो पनि त होइन, ज्यास ठिक ठिकै।
ठिक ठिकै हो। आयुष के छ?
हजुर ठिक छ।
तपाईँ चाहिँ रारामा घोडा लिएर जानुहुन्छ कि जानुहुन्न?
जान्छु।
पहिलादेखि जानुहुन्थ्यो?
पहिला पहिला होइन, अहिले 6-7 महिना भयो, मैले भर्खरै किनेँ हजुर।
ए कति घर छ गाउँमा?
अहिले हाम्रो यहाँ दलितमा 30 घर छ हेर्नुहोस् यहाँ।
30 घर छ।
हजुर आधा जतिको छ हजुर।
30 घरमा आधा जतिको घोडा छ। यो सबै दलित बस्ती हो?
यो पुरै हाम्रो दलित बस्ती हो।
ए अनि यहाँ चाहिँ सबैजनाले खेती किसानी नै गर्ने हो?
हजुर। खेती किसानी हो सर।
बाहिरफिर जाने चलन छ कि छैन?
छैन अहिलेसम्म कोही गएको छैन। गयो भने इन्डियामा जान्छन् हजुर।
इन्डियासम्म।
हजुर इन्डिया जान्छन्, अनि त्यति भएर बाहिर कोही जान गएको छैन सर।
इन्डिया चाहिँ कता जाने चलन छ?
इन्डियामा तपाईँको यता पहाडैतिर हो, इन्डियामा त गोबेश्वर साइड, त्यो गढवाल साइड जान्छ। म यता यो केदारनाथ गएँ इन्डियातिर केदारनाथ गएँ।
अँ
इन्डिया त्यो डोली बोक्ने ठाउँमा हेर्नुहोस्, एक देशीका यस्तै घोडामा यात्रा ठाउँ, एक देशीको मैले 2 महिनामा चलाइदिएँ घोडा वहीँ इन्डियामा हेर्नुहोस्।
अँ अँ उहीँ सिक्नुभयो?
वहीँ सिकेँ मलाई पुरै यो काठी कस्ने पुरै आउँथ्यो सर, काठी बुनाउने।
अँ अँ
देशीले खाए पिएर दिनमा 600-700 दिएको थियो मलाई ड्याडी हेर्नुहोस्।
अँ
अनि अनुभव थियो। अब यहाँ आउँदा अब पैसो भइदियो त पहिल्यै किनिन्थ्यो जुन, अब पैसो भएन, अनि त्यो भएर बिस्तारै अनि काटाकुट्टा गरेर यो घोडो किनेँ।
अँ कति पर्छ घोडालाई?
पर्छ हेर्नु 60-70 हजार पर्छ।
अनि तपाईँ केदारनाथ चाहिँ कहिले जानुभएको थियो नि?
अहिले भएन 10 वर्ष अगाडिको कुरा हो।
10 वर्ष अगाडि।
हजुर
ए 10 वर्षपछि घोडा किन्नुभयो,
हजुर
बिचमा किन्न सकिएन।
सकिएन हजुर। कसरी किन्ने, केटाकेटी सानोमा एउटा छोरी कान्छी अपाङ्गी छ, उसलाई 2-3 चोटि औषधि गर्न केही गर्दै केही गर्दै, एउटा छोरा दुईवटा छोरी हुन्, अनि बच्चालाई औषधि गर्दै के गर्दै सर, अनि त्यो भएर सकिएन।
अँ
बेरोजगारी मान्छे कमाएर सक्ने सर। अब दिनोदिन अब हलो लाएर उ गरेर त पैसा आउँदैन, पैसा आउने ठाउँ पनि छैन यस्तो ठाउँमा, अनि के गर्ने त।
छोरी स्कुल गएको बेला पनि तपाईँ लिएर जानुहुन्छ?
हजुर छोरी स्कुल गयो भने लिएर जान्छु सर।
सधैँ जानुहुन्छ?
हजुर सधैँ होइन, 4-5 दिन एउटै, अनि घरमा कामसाम गर्ने, अनि उसलाई पनि आराम दिनु पऱ्यो भने सधैँ उसले पनि बोक्न सक्दैन भारी, उसलाई पनि खाना डायट चाहिन्छ।
ए अँ
अनि रातभरि अब बिहान 5 बजे यहाँबाट जतिखेर माथि मान्छेले आउनु भनेको टाइममा पुग्नुपर्ने हुन्छ उसलाई।
अँ मान्छे चाहिँ कति घुम्न आउँछन्?
मान्छे त पहिलाभन्दा त अहिले त आइराखिएको छ सर, अहिले फाटाफुट्टा आइराखिएको छ।
अँ
अब आउँछन् मान्छे, आउन थाले। अब तपाईँको यो के यो भाइरस सुरु नहुँदै मान्छे धेरै थुप्रो थियो, यो भाइरस आएदेखि अनि अहिले मान्छे ठ्याम्मै बुन्द भयो थियो, अझै फाटाफुट्टा आउँथ्यो सर।
अँ
अनि फेरि यो वर्षबाट आउनु थाले।
अँ आउन थालेछ।
हजुर
बाटो बनेर पनि अलि सजिलो भयो होला है
हजुर यो बाटो बुनेर पनि त सजिलो भयो अहिले।
यो चाहिँ घोडाको सिट है। यो गद्दा, यो निमे माथि मान्छे बस्ने काठी हो।
यो सबै गद्दाहरू हो सर। यो काठी हो सर, यो सिट, यो सिट भनिन्छ।
सिट
अनि यसको यो घोडाको पेटारो हो सर, कस्ने, यो कस्ने पेटारो हो सर यो। अनि सुवारीको यो पाइटल हो यो।
यो काठी चाहिँ यहीँ बन्छ कि किनेर ल्याउनुपर्छ भाइ? यो
किनेर ल्याउनुपर्छ सर
किनेर
कहाँबाट किनेर ल्याउने नि यो?
काठी चाहिँ।
यो काठी सर। यो यहाँ बजारभन्दा पनि तलै पाउँछ सर यो काठी।
बजारमा कि
माग गरिन्छ, माग गरेर तलबाट आउँछ सर। यो काठी पनि विभिन्न किसिमको काठी हुन्छ सर।
अझ पैसा छैन
कोही त यस्तो हुन्छ, यो हाम्रो पुरानो काठी बलियो काठी हो यो, एकदम पछाडि पनि लस्किँदैन यो, यो राम्रो काठी हो यो पुरानो भयो।
लक्ष्मी र कृष्णदेवीले घोडालाई लगाम लगाइदिए।
यो तपाईँहरूले माथि चढ्नुहुन्छ भने यसो समात्नको लागि।
यसको ह्यान्डलै यही हो सर।
डोरी सँगसँग हात अङ्कल पुछेले हाल्ने अप्ठ्यारो त
उनीहरूसँगै गोपाल विक पनि मिसिन आए।
अङ्कल।
उनको घोडाको नाम चाहिँ बादल। उनीहरूको विद्यालय पनि टाढा छ, राराताल पनि टाढा छ। घोडा लिएर रारा गयो भने दुई चार पैसा कमाई हुन्छ।
किराँत रे वन किराँत बुराउँसे फुल, विद्यार्थी जीवन कहिले सुख कहिले दुःख।
घोडालाई हिँडाउँदाखेरि चाहिँ कस्तो कस्तो ठाउँमा सजिलो हुन्छ, कस्तो ठाउँमा अप्ठ्यारो हुन्छ?
ओह्रालो हिँड्दा घोडालाई गाह्रो हुन्छ अनि उकालोमा हल्का घोडालाई सजिलो
सजिलो हुन्छ।
हामीलाई त उकालोमा गाह्रो हुन्छ नि फेरि।
मान्छेलाई गाह्रो
मान्छेलाई गाह्रै हो।
घोडाले लडाइरहेको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म छैन।
तपाईँलाई पनि छैन?
छैन।
छैन। ए, अरूलाई पनि लडाउँछ कि लडाउँदैन?
लडाउँदैन। 42 मिलाउनु पर्छ, दुवै खुट्टा बराबर टेक्ने, अगाडि समात्ने, केही हुँदैन।
केही पनि जति दौडे पनि
आफ्नो जिउको ब्यालेन्स मिलाउनु।
घोडा जतातिर लत्कियो त्यतैतिर लत्कियो।
गयो नि केही हुँदैन।
अनि यसले अप्ठ्यारो भएको कसरी थाहा दिन्छ त तपाईँहरूलाई?
यो खोचान्छ घोडा,
हिँड्न पनि मान्दैन, दुख्छ।
अनि घोडा खुसी भएको चाहिँ कसरी थाहा दिन्छ नि?
घोडा खुसी भएको जस्तै हामी दुखी भएको त उफारिदिन्छ, चढ्न मान्दैन,
हल्का चढ्न
खुसी भएपछि
यताउता गर्छन्,
मान्दैन, अनि
दौडिन्छ,
दौडिन्छ,
खुसी भएपछि दौडिन्छ, हामीले जस्तो गरे त्यस्तै उ गर्छ।
जस्तो गरे त्यस्तै गर्छन्।
मन परेन भनेदेखि चाहिँ उफ्रिन्छ।
उफ्रिन्छ,
उफ्रिन्छ, बाङ्गे हिँड्ने, अनि बाटो छैन भने अर्को ठाउँमा हिँडिने गर्छ मन परेन भने।
ए हो,
यतातिर लग्न खोज्यो भने
झारीमा कोचिदिन्छ।
त्यस्तो नि गराएको छ कि छैन कहिले कहिले?
छैन।
नै गरेको छैन तर।
यसलाई के के खानेकुरा मनपर्छ, के घाँस मनपर्छ थाहा छ?
मकै जौ,
मकै,
मकै जौ
हाम्रो गाउँतिर भन्ने हुन्छ ढाग्रे घाँस, ढाग्रे घाँस भन्ने हुन्छ, त्यो ढाग्रे घाँस
जौ, ढाक्रे घाँस भन्ने हुन्छ, हो त्यो खान्छ।
यस्तो पनि खान्छ उताको।
यो यस्तो पातहरू पनि टिपेर खाइदिन्छ।
अनि यो घोडाबाट चाहिँ पैसा आउँदो रहेछ भनेर कसरी थाहा भयो त तपाईँहरूलाई?
पहिला पहिला हाम्रो गाउँको मान्छेले लिन्थ्यो, पैसा आउँछ उ गर्छ भन्थ्यो, अनि हामीले पनि लगेको, अनि लग्यो।
उसै त्यही गरेर अनि हामीले पनि लग्यौँ, पछि त्यसरी पैसा आएदेखि पुरै
अनि कति कमाइ हुन्छ तपाईँहरूको दिनमा?
अब दिनमा 400-500 अनि
400-500 त्यति धेरै।
कहिलेकाहीँ गेस्टहरूले यसो हेरेर दिनुहुन्छ भने 2000सम्म कहिलेकाहीँ हुन्छ।
धेरै
कहिले काहीँ मात्र यसो न ज्यास
ए त्यस्तो नि हुन्छ?
कोहीले दुःख मानेर अनि ल्यायो भनेर दिन्छ।
दुःख मानेर सानो बच्चा यसरी पढ्नु छोडेर स्कुलमा घोडामा आउँछन् भनेर उमानेर दिन्छन्।
कहिलेकाहीँ हुन्छ 1500 2000, त्योभन्दा बढी हुँदैन। खालि
कोही नहुने नि हुन्छ?
अँ हुन्छ।
मान्छे आयो भने कोही चढ्दैन, खालि
रित्तै फर्किँदा चाहिँ?
त्यति हल्का
रित्तै फर्किँदा के नराम्रो लाग्छ।
फर्किँदा कस्तो तर
नराम्रो मन हुन्छ, नरमाइलो मन हुन्छ, खुसियाली हुन्न।
आज थोरै भएन ठिक,
अनि तपाईँहरू त सानै हुनुहुन्छ, अहिले घरको व्यवहारको जिम्मेवारी लिने बेला भइसक्यो त।
के गर्ने, आफ्नो मात्रै उयो गरेर हुन्न, बुवा मम्मीको पनि हल्का कष्ट आफूले हेर्नु पर्यो,
आज डटपिन सक्यो भने भोलि कापी हुँदैन, अनि भोलि एउटा भाइ बहिनीले कपडा किन्यो भने पर्सि
पछि अर्को
अर्को भाइ बहिनीलाई हुँदैन।
अर्कालाई पुग्दैन, झोला हुँदैन, जुत्ता हुँदैन, ड्रेस हुँदैन, त्यसैले जान्छु।
अनि कतिसम्म पढ्न मन छ?
पढ्न त छ, धेरै छ।
पढ्न त छ मन, रहर गरी पुरा हुने भए त संसारै उल्टो हुन्थ्यो।
र के के रहर छ?
पढेर जागिरी खान पाइदिए, बा मम्मीलाई सुखमा राख्न पाइदिए भन्ने खुसी छ।
पढेर ठुलो मान्छे बन्नु भन्थ्यो, राख्न पाइदिएले भन्ने मन सोच।
के गर्यो भने बुवा मम्मी खुसी हुनुहुन्छ त?
हामीलाई पढेपछि अनि ठुलो मान्छे बनेपछि हामीलाई सुख हुन सक्यो भने बुवा मम्मीको रहर हुन्छ, हाम्रो पनि अनि भन्ने मन छ।
हाम्रो छोरालाई पनि हामी जस्तै दुःख नहोस् भन्ने,
को हो नि ठुलो मान्छे भने कस्तो हुन्छ
ठुलो मान्छे ज्यास हो भन्नाले।
भन्नु त?
मलाई त शिक्षा पढ्ने मन छ रहर।
अनि पढाउने हो?
पढाउने।
तपाईँलाई चाहिँ?
मलाई पनि त्यस्तै शिक्षक बनेर विद्या पढाउने मन छ।
भाइलाई चाहिँ?
मलाई चाहिँ डबल इन्जिनियर बन्ने मन छ।
बाबा डबल इन्जिनियर, त्यो भने चाहिँ के हो नि?
हुँदैन,
डबल इन्जिनियर भनेको इन्जिनियर भन्दा माथिल्लो तह।
अनि के गर्ने नि डबल इन्जिनियर पढेर?
डबल इन्जिनियर पढेर अब यस्तो हुन्थ्यो नि, बाटोघाटो पुल मठ मन्दिरहरूको निर्माण गर्ने।
ए
सोचेर के गर्ने, भाइ बहिनीको रहर
सबै
सोचेको पुरा भए त
पुरा हुँदैन,
पुरा हुन्छ कि
भइहाल्थ्यो।
सबै कुरा तर सोचेपछि नै पुरा त हुने हो नि होइन?
सबै कुरा मिल्नु पर्यो।
सोच्दै गयो भने सपनामा पुरा हुन्छ, विपनामा चाहिँ हुन्न।
आँट त छ, आँट पनि पुरा हुन्छ कि।
अनि पुरा होला त मम्मीहरूको रहर, के लाग्छ?
अब खै के हुन्छ, यस्तै हो भने के होला।
त्यही त,
जुन तेल महँगियो, साबुन, चामल सबै चिज महँगिँदै जान्छ।
जेसुकै मङ्गियो
खेती छ कि छैन? चामल, धान चामल हुने, धान हुने,
धान हाम्रो ठाउँमा हुँदैन,
धान छैन।
मकै हुने
हुँदैन
धान हुँदैन, किनेर खानुपर्छ।
या हुन्न?
अनि चामल पनि किने,
कोदो सिमी आलु जौ गहुँ मात्र हो,
मकै कोदो हुन्छ, आलु हुन्छ।
हुन्छ।
ए
कोदो त पुरै पाइन्छ।
त्यो पनि 6 महिना टिक्दैन।
अनि चामल
तपाईँहरू रोडको काममा पनि काम गर्न आउनुहुन्छ कि क्या हो?
आयौँ हामी,
आएको हो?
हजुर, पहिला
ए
उता खड्याङ हाल्दाखेरि आएको।
हामी गर्थ्यौँ,
ए सबैजना काम गर्न आउनु
छुट्टीको बेला हुन्छ। कहिले दादाहरू गेस्ट हुन्छ नि, त्यो दाईहरू आएपछि बाबु तिमी स्कुल पढ्दैनौ, तिम्रो आमा बाबा छैन त्यसो भन्ने गर्छन्। जाऊ भाइ हाम्रै घरमा जाउन पनि भनेका छन्।
धेरैले भनेका छन् आफ्नो घरमा जाउँ भने पढाइदिउँला, तिमीलाई ठुलो मान्छे बनाइदिउँला, अनि यसरी उ गरेर त हुन्न, घोडा चलाएर त हुन्न भन्छन्।
भन्छन् त्यस्तो नि?
हामीलाई घरबाट स्कुल जानु 1 घन्टा लाग्छ।
घरबाट त्यही आधा घन्टाभन्दा बढी लाग्छ होला।
अब कहिलेकाहीँ त खाना खाँदै ढिलो हुन्छ, दौडा दौड जानुपर्छ।
ठाडो आइस हुन्छ त्यहाँ बाटोतिर त पुरा।
ठाडो जम्मा हुन्छ।
बाटोतिर पनि कहिलेकाहीँ यस्तो पानीले रडाउँछ।
अब यहाँसम्म के हुन्छ भने हिउँदमा स्कुल लागिरहेको हुन्छ, पुरा 3-4 फिट हिउँ हुन्छ।
कति बेर लाग्छ आउनलाई चाहिँ तपाईँलाई?
आउन जानलाई सल्लेरी 2 घन्टा लाग्छ, आउनलाई पनि त्यही हो।
त्यही हो।
फर्किने बेलामा कम लाग्छ,
फर्किने बेला कम लाग्छ।
कम लाग्छ किन?
पुरै ओह्रालो पर्छ, छिटो हुन्छ।
जिस्किरहेछ तपाईँसँग घोडाले हो। अनि 2 घन्टा जाँदाखेरि आउँदाखेरि बाटोमा मान्छेहरूको अरूहरूको बाली नाली पनि होला नि, त्यस्तो खाइदिन्छ कि खाइदिँदैन?
खाइदिँदैन।
ए डोरी हालेको छु नि मुखमा, लखाम।
लखाम, यो लखाम तानेपछि केही गर्दैन, तपाईँले जे भन्यो त्यही मात्रै मान्छ।
अँ ल, केही गर्दैन। अँ
कति ज्ञानी घोडा।
अँ
घोडा ज्ञानी कि मान्छे ज्ञानी?
घोडा पनि ज्ञानी, मान्छे पनि।
घोडा पनि मान्छे पनि।
हिमाल, लक्की र बादल भिरै भिर दौडिए, उकालै उकालो दौडिए, ओह्रालै ओह्रालो दौडिए, साँघुरो बाटोमा पनि दौडिए अनि पानीमा पनि दौडिए। सल्लेरीमा कति धेरै घोडा। उनीहरूले पनि घोडा बिसाए। उनीहरू अब रारा घुम्न जाने मान्छे खोज्दैछन्। सेतो जीप चढेर मान्छेहरू आए। लक्ष्मी र कृष्णदेवी ती मान्छेहरूलाई फकाउन गए।
दाइहरू घोडा चढ्ने हो कि?
त्यो साथी चाहिँ हिँड्न सक्दैन, उसको लागि चाहिँ घोडा पक्का।
चढ्नुहुन्छ भने दुईटा बहिनीलाई सम्झाउनु होला।
ल ल ल है,
कृष्ण माया न लक्ष्मी,
लक्ष्मी
ल कृष्णमाया लक्ष्मी गोपाल।
घोडाको नाम
लक्की हिमाल बादल।
बादल।
ल बहिनीहरूकोमा
हजुर
ल ल अँ हस्,
हामी सब सरसल्लाह गरेर है त, पहिला हामी अलिक रिफ्रेस हौँ, त्यसपछि बल्ल है।
हजुर हजुर हुन्छ हुन्छ ल ल हुन्छ।
ल ल हुन्छ।
बाटोमा घोडा लिएर जाँदा के के कुराहरू बताउँदै जानुहुन्छ तपाईँहरू उहाँहरूलाई?
जस्तै घोडामा कस्तो फिलिङ्स भयो त्यस्तो
अब हजुरले चढेपछि अब डर नमान्नुहोस्, राम्रोसँग जानुहोस्। उताको छायानाथ हिमाल, चङ्खेली हिमाल, घोडाले लोटाउँदैन, रमाइलो हुन्छ भने।
हाम्रो घोडाले तपाईँलाई लुटाउँदैन। उता मुर्मो टप छ, मुर्मो टप भन, अनि पाँच तला छ, अनि रमाइलो रमाइलो छ, हरियाली डाँडा काँडा छन्, ताल पनि
मुर्मा टप छ, तालको छेउमा टावर छ।
अनि रारा तालको बारेमा चाहिँ के के भन्नुहुन्छ?
छ हरियो।
धारातालको बारेमा चारैतिर जङ्गलले घेरेको छ, बिचमा एउटा धाराताल छ। यो गहिराई 167 मिटर अनि क्षेत्रफल 18
उचाइ पर्वत।
वर्ग किलोमिटर।
त्यही त उहाँहरूलाई फकाउनु पर्ला नि त, अर्कै लिएर जाला।
होइन, फगाएको छु।
हजुर अहिले भन्नुभएको छ।
घुम्न आएका मान्छे घोडा चढ्न राजी भए।
यहाँ ब्यालेन्स मिलाउनु, अगाडि सामान, अगाडि सामान, झोला म बोकिहाल्छु।
खै झोला देऊ, झोला। त्यो झोला तिमीलाई गाह्रो हुन्छ खै त्यो।
यो ब्यालेन्स मिल्दैन क्या झोला हजुरले बोकेपछि।
होइन नि, तिमीलाई गाह्रो हुन्छ केही नै होइन।
म बोक्छु, ल्याउनु गाह्रो हुँदैन, ल्याउनु म बोक्छु, केही हुँदैन,
होइन होइन होइन,
भिडियो।
ए यो।
ल्याउनु म बोक्छु क्या।
लक्ष्मी र कृष्णदेवीले पाहुना चढेको घोडा डोर्याउन थाले। हिमाल र लक्की बाटोमा धुलो उडाउँदै हिँडे।
मेरो त कति आज्ञाकारी छ यो।
यता बाटो छैन।
ए अनि किन आएको त यो आफै?
यताको डोरी तान्नु माथिको।
कता लाने हो, कता लाने हो?
यतापट्टि।
निलो तालको छेउै छेउ घोडाहरू हिँडे। हिउँ जमेको ठाउँमा चाहिँ घोडालाई अप्ठ्यारो हुने रहेछ। तालको पल्ला छेउको होटेलमा पुगेपछि यात्रा सकियो। घोडा चढेर जानेहरूले उनीहरूलाई पैसा दिए।
मैले तिमीसँग कुरा गरेको थिएँ सुरुमा, तिमीलाई मैले 3500 दिएँ भनेको एकजना दुईजना तिनजना चारजना पाँचजना भयो है त, पाँचजनाको 3500।
राति
भोलि फेरि हो है भाइ, फेरि पहिले भनेछ।
कस्तो भयो भन्नु न हामीलाई बहिनीहरूसँगको यात्रा चाहिँ।
होइन, रमाइलो, गफ गफ पनि रमाइलो, जो सबैजना एकदम फेमिलियर।
एकदम हजुर फ्यामिली हो।
सबै रमाइलो गर्दै आयो।
जो अब हामीलाई कस्तो भयो भने नेक्स्ट टाइम कोही आउनुभयो भने पनि हामीले चाहिँ उहाँहरूलाई नै रिले गर्न मिल्यो कि यस्तो फलानुसँग जानुहोस्, उहाँले राम्रो गाइड गर्नुहुन्छ होइन।
हजुर।
जस एउटा एक्सपिरियन्स भयो हजुरको, रमाइलो लाग्यो। उनीहरूले त्यो मेन भनेको अप्ठ्यारो नमान्ने कि हामीलाई त त्यही हो नि, अब यत्रो बाटो आएछ होइन हजुरको, अलिक ढिलो चाँडो त हुन्छ नि त, तर कम्प्लेन छैन कि।
हजुर।
भोलिको लागि पनि बुक गरिसक्यो हामीले त होइन, किन भोलि चाहिँ बोटिङ गरेर पारी छौँ, त्यहाँबाट चाहिँ अनि बहिनीहरूसँगै जाउँ भनेर।
ए ए अनि कस्तो भयो आज यात्रा?
राम्रै भयो।
आज आउँदा साहित्यमा गेस्टहरू भेटिए।
के के राम्रो भयो भन्नु त?
हजुर।
अनि के के गफ गर्दै आउनुभयो त बाटोमा उहाँहरूसँग?
राजतालको लम्बाइ हजुर कहाँबाट आउनुभयो, बाटो कस्तो छ, राजताल राम्रो लाग्यो कि लागेन, हजुरको मनमा के छ, राजताल कस्तो लाग्यो भन्यो।
ए अनि कस्तो लाग्यो अरे त उहाँहरूलाई?
राम्रो लाग्यो अरे।
हो।
हजुर।
अनि आज कति कमाइ भयो त तपाईँहरूको?
आज 750।
ए हो, एकजनाको?
हजुर हजुर।
घोडा जति हिँडे हामी पनि त्यति हिँड्छौँ, किनकि अब यहाँको मान्छे बानी परेको हुन्छ, उकालोमा ओह्रालोमा काम गर्दाखेरि पनि
किन
सबै सहेको हुन्छन्।
सबै सहेको हुन्छ,
त्यो पनि भयो। हामीहरू सँगसँगै नै आएछ, कहिले काहीँ बाटो चिप्लिएपछि घोडा दाइहरू लड्छन्,
अँ त्यही त,
आज कोही लड्नु भयो कि?
लड्नु भएन। कहिले काहीँ धेरै हिँड्नु पऱ्यो त थाकिन्छ, अलिअलि यता
थाकिन्छ। मुर्मा टप गएपछि उकालोमा थाकिन्छ, यस्तो ठाउँमा त थाकिँदैन।
हल्का फुल्का
अनि कहिलेकाहीँ हाम्रो दाइभाइहरूले पनि सेना लोटाउँछन् भनेर फगाउँछन्, उ गर्छन्, आफू ल्याउँछन्।
बच्चाहरू लटाउँछन्, त्यतिकै नलग्नु पनि,
बच्चाहरूले यस्तरी लुटाउँछन् अनि त्यस भएर घोडामा नचढ्नु, अनि हामीले ठुलाहरू तिमीहरूले सक्दैन भन्छन्,
बच्चाकोमा चढ्नु हुँदैन भन्छ,
अनि तपाईँहरू के भन्नुहुन्छ?
हामी लडाउँदैनौँ भन्छौँ के।
हामी लैहाल्छु हामी त।
अब कोही त हजुरहरू जस्तै आयो भनेपछि अब नानीहरूको बाबुहरूको घोडा चढ्छु भन्छन्, कोही त हामी चढ्दैनौँ भन्छन्,
लग्छौँ।
घोडा चलाउनलाई केही लिनुपर्छ लाइसेन्सहरू केही
लाइसेन्स लिनु पर्दैन।
पर्दैन। अब समिति गर्थे भन्थे,
पर्दैन?
अब भर्खर भर्खर समिति सुरुवात गर्न लागेको आइडेन्टी कार्ड अब बोकेर मात्रै 18 वर्षभन्दा माथिको मात्र आउने भन्नु।
अब भर्खर
तपाईँहरूलाई पाउनुहुन्न?
अँ
हामीहरू त अब आउनु पाउँदैन।
बुवा आउनुहुन्छ।
अब जाने घर?
हजुर।
भोक
घर
अँ जाने ला
लाग्छ कि छैन?
लाग्छ छैन।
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 छैन?
हजुर।
अँ
हो। अघि पछि चाहिँ के खाने?
घरमा कोदाको रोटी ढिँडो त्यस्तै खाने रोटी।
अनि लिएर आउने?
अँ लिएर
रोटीहरू
खाजा लिएर आउने कि नल्याउने?
आउने।
हजुर, रोटी लिएर आउँछु।
ए आज चाहिँ नलिआएको? अब के गर्ने यो पैसाले?
आमा बाबाले दिने।
आमा बाबालाई दिने?
साँझको घाममा टिलपिल टिलपिल टल्किरहेको राराको किनारै किनार यी घोडचढीहरू घर फर्किए।